हार्दिक नमन दर्शकवृन्द, राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। समादरणीय दर्शकवृन्द, सभ्यता कार्यक्रममा नेपाली सभ्यतासँग सम्बद्ध विविध विषयका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। आज पनि सभ्यता कार्यक्रममा विशेष गरेर नेपाली सभ्यतासँगै सम्बद्ध विषयका बारेमा चर्चा परिचर्चा गर्ने जमर्को गरिरहेका छौँ। विशेष गरेर साहित्यको फाँट अथवा विशेष गरेर गीति क्षेत्र, सङ्गीतको क्षेत्र र साहित्यका पनि विविध विधाहरूसँग सम्बद्ध र आफू परिचित र लामो समयसम्म एउटा स्वास्थ्यको क्षेत्रमा आँखा स्वास्थ्य कार्यकर्ताका रूपमा रहेर पनि नेपाली साहित्यलाई त्यत्तिकै माया गर्नुहुने र साहित्यका क्षेत्रमा आफूलाई एउटा विशिष्ट व्यक्तित्वका रूपमा स्थापित गराउन अहोरात्र लागि पर्नुहुने, विभिन्न सिर्जनाहरू प्रकाशित गर्नुहुने, गीति क्षेत्रमा त्यत्तिकै अनगिन्ती सिर्जनाहरू रहेका छन् भने उहाँका कथा अनगिन्ती प्रकाशनको रूपमा रहेको देखिन्छ। विशिष्ट व्यक्तित्व हुनुहुन्छ जो सर्जकका रूपमा हामीले उहाँलाई लिन्छौँ र सर्जक हुनुहुन्छ नारायण थापा, जो नेपाल नेत्रज्योति सङ्घसँग पनि आबद्ध रहनुभएको छ र उहाँ लामो समयसम्म चेतन कार्की यानि कि वरिष्ठ गीतकारसँग पनि सहकार्य गर्नुभयो र अगाडि बढिरहनुभएको इतिहास हामी माझ रहेको छ। त्यस्ता विशिष्ट व्यक्तिलाई कार्यक्रममा आमन्त्रण गरौँ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार, धन्यवाद सर। यहाँले
विशेष गरेर बागमती टेलिभिजनको सभ्यता कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद सर।
लामो समयदेखि यहाँ एउटा प्रशासनमा आबद्ध रहनुभएको छ अथवा स्वास्थ्य सेवासँग सम्बद्ध रहनुभयो र त्यहाँको एउटा कार्यकर्ताका रूपमा पनि रहनुभयो। एउटा आँखाको स्वास्थ्यसँग सम्बद्ध रहेर अगाडि बढ्ने एउटा व्यक्तिमा कहाँबाट यो साहित्य सिर्जनातर्फ हाम फाल्ने त्यो हुडहुडी उत्पन्न भयो तपाईँलाई?
सर्वप्रथम त धन्यवाद सबैलाई, दर्शकहरू यहाँहरूलाई सबैलाई धन्यवाद। अब साहित्यको क्षेत्रमा म अलि अगाडिदेखि नै लागि परेको हो। आँखा स्वास्थ्य क्षेत्रमा म 49 सालदेखि लागेँ भने साहित्यको क्षेत्रमा म लगभग लगभग 38-40 सालदेखि नै लागिरहेको छु। त्यति बेला मैले लेख्ने, च्यात्ने, फाल्ने अथवा त्यो सङ्ग्रहित नगर्ने भएँ। तर अब केही आफ्नो जीविकोपार्जन गर्नको लागि चाहिँ म आँखा क्षेत्रमा सम्बन्ध भएँ भने मेरो साहित्यिक क्षेत्रमा चाहिँ धेरै अगाडिदेखि नै लगाव थियो। र खास गरी भन्नुपर्दाखेरि 38-40 सालतिर एउटा फिल्म कम्पनीमा म आबद्ध भएर काम गर्ने मौका पाएको थिएँ। त्यो बेलामा चेतन कार्की लगायत प्रेम बानियाहरू, सिलु भन्ने नेवारी चलचित्रको राजेश के भन्छ उहाँहरूसँग पनि मैले
सहकार्य गर्नुभयो।
सहकार्य गर्ने मौका पाएँ। अनि हाम्रो गोपाल भुटानी सरहरू, त्यसपछि किशोर मालाकार दाई, उहाँहरूसँग पनि काम गर्ने मौका पाएँ। शिव श्रेष्ठहरूसँग त नजिकै गएँ। र त्यही क्रममा चाहिँ मलाई यो अझ लेखौँ र सङ्ग्रहित गरेर राखौँ भन्ने मलाई लागिरहेको थियो। प्रकाशन गर्न चाहिँ मेरो आर्थिक कारणले, विभिन्न कारणले मैले नसकिरहेको अवस्थामा मैले सर्वप्रथम 61 सालमा चाहिँ नि गीति सङ्ग्रह, कविता सङ्ग्रह भनेर मैले प्रकाशित गर्न सफल भएँ। त्यसपछि फेरि विगत लामो समयसम्म म स्टप भएर पछि चाहिँ नि फेरि सृजना सहित सरिता कथा सङ्ग्रह चाहिँ नि 75-76 सालमा मात्रै मैले प्रकाशित गर्न सफल भएँ। तर मैले लेखनलाई चाहिँ निरन्तरता दिइरहेको छु, सङ्ग्रहित गरेर राखिरहेको छु। कतिपय अब प्रकाशित गर्न सफल भएँ, कतिपय प्रकाशनकै क्रममा छ। यहाँहरूले भने जस्तै।
प्रकाशोन्मुख रूपमा रहेका छन्। विशेष गरेर सृजना कविता सरिता सङ्ग्रह रहेको छ एउटा भने आँखा स्वास्थ्य एक अध्ययनका रूपमा पनि यहाँले सृजना गर्नुभएको छ। गीति रचनाका क्षेत्रमा त आफूलाई एउटा अब्बल व्यक्तिका रूपमा नै पछिल्लो समयमा स्थापित गराइसक्नु भएको छ। विशेष गरेर कविता सङ्ग्रहमा उहाँको सृजना सरिता कविता सङ्ग्रहमा 76वटा कविता सङ्ग्रह कविताहरू त्यसभित्र आबद्ध रहेका छन्, जुन कविताले समसामयिक विषयवस्तुहरूलाई अभिव्यक्त गरेको पाउँछौँ।
हजुर हजुर, कविता छन्। हजुर हजुर,
वास्तवमै कविता लेख्नु त त्यति सहज विषय छैन।
एकदम एकदम सर।
हुन त प्रारम्भिक चरणदेखि नै कविता लेखेको पाइन्छ। के लाग्छ, आफू सिद्धान्तमा आबद्ध भएर कविता लेखे भन्ने लाग्छ अथवा आफ्नो भावना अभिव्यक्त गर्नका लागि कविता पस्के भन्ने अनुभूति हुन्छ हजुरलाई?
यस्तो हुन्छ सर, अब सिद्धान्तमा लेख्ने कविता र आफ्नो कल्पनालाई लिपिबद्ध गर्ने दुईटा छुट्टा छुट्टै हुन्छ सर। सिद्धान्तमा बसेर लेख्दाखेरि, सिद्धान्तगत हिसाबमा लेख्दाखेरि त्यसमा विविध कुराहरूलाई चाहिँ नि विचार गर्नुपर्छ भने आफ्नो मनमा लागेका भावनाहरूलाई त्यत्तिकै कविताको रूपमा कोर्नमा त्यो खासै त्यस्तो उ गर्नु पर्दैन सर।
कविता अब गद्य कविता, पद्य कविता, अब विभिन्न कविताहरू हुन्छन्, त्यसमा पनि अब यो मनमा जे उठ्छ त्यसलाई कविताको रूपमा दुई लाइन लेख्दैमा त्यो कविता चाहिँ हुँदैन सर। त्यसलाई अलिकति गहन अध्ययन, गहन हुनै चाहिन्छ र एउटा भनौँ न त्यसमा केही सृजनाहरू घुसेकै हुनुपर्छ सर, लगाव पनि चाहियो सर।
लगाव पनि चाहियो। यहाँ के छ, प्रारम्भिक चरणमा कविता सिर्जना गर्नुभयो, तत्पश्चात अन्य विधामा प्रवेश गर्नुभयो।
सबैभन्दा सजिलो त कविता विधा नै हो सर। मैले पनि सुरु सुरुमा कविता नै लेखेर पछि चाहिँ नि कथा लेख्न थालेँ हो सर। कथा, उपन्यास, नाटक, अब यस्तो यस्तो
विविध विधामा आफूलाई प्रस्तुत गर्नका लागि रुचि राख्नुभयो।
प्रस्तुत गर्न। हजुर, एकदमै।
के लाग्छ यो नेपाली साहित्य आकाशमा आफूलाई एउटा स्थापित गराउन सक्छु भन्ने आफूलाई भित्री अन्तर हृदयदेखि नै त्यो भाव आउँछ, अथवा के छ आफ्नो एउटा स्वाध्यायनका लागि अथवा एउटा आफ्नो विशेष गरेर धर्म अर्थ काम मोक्ष मध्ये कुनै एउटा अर्थ राखेर चाहिँ यसलाई लेख्नुहुन्छ, अथवा कुनै पनि निस्वार्थ रहित किसिमले सृजनाका लागि हो भन्ने किसिमले लेख्नुहुन्छ?
यसमा चाहिँ म सृजना सृजना नै हो। म यसमा एउटा प्रतिष्ठित हुन चाहन्छु सर। एज अ गीतकार अथवा साहित्यकार के कथाकार अथवा उपन्यासकार, निबन्धकारको भन्दा पनि म साहित्यकारको रूपमा स्थापित हुन चाहन्छु होइन। र मैले प्रयास पनि गरिराखेको छु। यही प्रयास स्वरूप नै मैले विभिन्न अब लेख रचनाहरू प्रकाशित गर्ने, कविताहरू, कथाहरू प्रकाशित गर्ने काम गरिरहेको छु सर।
के छ यो तपाईँले नेत्रज्योति सङ्घसँग आबद्ध रहँदा अथवा त्यो कार्यक्षेत्रमा रहँदै गर्दा त्यहाँको अनुभूतिहरूलाई पनि सिर्जनाका माध्यमबाट पस्काउनु भएको छ?
होइन, यसमा चाहिँ सर मैले काम गरेको नेपाल नेत्रज्योति सङ्घको बारेमा एक दुईवटा कविताहरू लेखेको छु। खासै भन्ने हो भने यो आँखा स्वास्थ्य एक अध्ययन किताब चाहिँ अब त्यसैको उपार्जन नै हो नेत्रज्योति सङ्घकै। त्योभन्दा बाहेक मैले अरू जति पनि साहित्यिक सृजना गर्छु त्यो नेत्रज्योति सङ्घ अथवा आँखासँग सम्बन्धित छैन सर, त्यो त पृथक नै छ। किनभने साहित्यिक क्षेत्रमा म जसरी चाहिँ नि कलम चलाउँछु, मैले आँखा नै भनेर, आँखा अथवा अफिसै भनेर त्यो गर्नुभन्दा म एउटा साहित्यकारको हिसाबले साहित्यमै म समर्पित हुन चाहन्छु, न कि आँखाको क्षेत्रमा। आँखामा मैले काम गरेको 28-30 वर्ष भयो, अब 2-4 वर्षमा चाहिँ रिटायर भइन्छ, तर साहित्यमा रिटायर भइन्छ जस्तो मलाई लाग्दैन सर। जब मृत्युवरण गरिएला तब मात्रै साहित्यबाट बिदा लिएला अथवा रिटायर भइएला। त्यस कारणले म चाहिँ नि साहित्यमा मेरो प्रोफेसनल, मेरो भनौँ न एउटा जीविकोपार्जन गर्ने भन्दा छुट्टै रूपमा म साहित्यलाई लिन चाहन्छु सर।
पक्कै पनि एउटा साहित्यिक पाटो भनेको अनवरत रूपमा अगाडि बढिरहन्छ।
एकदम
समाजको यथार्थतालाई अथवा यहाँको यथार्थ विषयवस्तुलाई त्यसले टपक्क टिपेर प्रस्तुत पनि गरेको हुन्छ र यो जीवन्त रहने गर्दछ।
हजुर, गरेको हुन्छ,
यसर्थ अन्य क्षेत्रमा गरेको सेवा आफ्नो जीवन सकिएपछि त्यो समाप्त हुन सक्छ, तर के छ भन्दा साहित्यमा गरिएको सेवा यो अनवरत रहन्छ अथवा आजीवन रहन्छ भन्ने दृष्टिकोण यहाँको रह्यो।
सक्छ,
विशेष गरेर अन्य साहित्यिक सिर्जना पस्कनु र जस्तै आँखा स्वास्थ्य एक अध्ययन जस्ता पुस्तकहरू अथवा स्वास्थ्य सन्देशमूलक पुस्तकहरू प्रकाशन गर्नुका बीचको तात्विक भिन्नता।
एकदम एकदम सर। होइन, साहित्यको अन्य विधाहरूमा चाहिँ नि धेरै अध्ययन गरेर, धेरै सोच विचार राखेर, धेरै चाहिँ नि रिलेखन गर्नुपर्ने हुन्छ। र यो आँखा सम्बन्धी म आँखामा काम गरेको 30 वर्ष 35 वर्षको उपलब्धि के हो त, मैले त्यसमा के काम गर्छु, कसरी गर्छु, के गरिराखेको छु मैले, त्यसले मैले सिकेका कुराहरूलाई अरूलाई कसरी सिकाउन सकिन्छ भनेर एउटा आफूले पढेका कुराहरू मात्रै त्यसमा चाहिँ नि लेखिएका हुन्छन् होइन। जस्तो सरले प्रश्न गर्नुभयो आँखा स्वास्थ्य एक अध्ययन भनेर यो कसका लागि त भनेपछि आँखासँग सम्बन्धित व्यक्तिको लागि मात्रै भनेर यो प्रकाशित भएको छ। यसमा जस्तो एउटा विद्यार्थीले, आँखा सम्बन्धी विद्यार्थीले पढ्नु पर्दाखेरि के के पढ्नुपर्छ त, के के जान्नुपर्छ त, ती कुराहरू छन् भने प्रश्नहरू कसरी आउँछन्, उत्तरहरू कसरी दिने, त्यो कुराहरू पनि यसमा लेखिया छन् भने साहित्यका अरू विधामा चाहिँ त्यो हुँदैन सर। साहित्यका अरू विधामा चाहिँ नि अब एउटा भनौँ न मनोरञ्जनात्मक शैक्षिक हिसाबले होइन, त्यस्तो मात्रै हुन्छ। त्यही हो सर। अब आँखा स्वास्थ्य, आँखा सम्बन्धी र अन्य साहित्यिक प्रकाशनहरूमा चाहिँ नि मैले आकाश पातालको भिन्नता देखिरहेको छु।
पक्कै पनि एउटा कुनै पनि क्षेत्र अथवा विशेष गरेर यो त विज्ञान सम्मत विषयवस्तु रह्यो, हुन त साहित्य पनि एउटा विज्ञान हो भनिन्छ भन्न त, तर के छ भन्दा आँखा स्वास्थ्य भनिसकेपछि त्यो एउटा विज्ञान सम्मत कुरा जे छ त्यो ठेट रूपमा लेखिन्छ, भावनामा बहकिने कुरा पनि रहँदैन, कसैको स्वास्थ्यसँग खेलवाड गर्ने कुरा पनि रहँदैन।
हजुर, हुनु पर्यो सर, पाइँदैन पाइँदैन, रहँदैन सर।
तर साहित्य भनेको एउटा अनवरत रूपमा बहने गङ्गा हो, त्यसमा आफू अगाडि बढ्न पाइरहन्छ, त्यसको बृहत्तर क्षेत्र रहेको हुन्छ। र विशेष गरेर यहाँले यो क्षेत्रमा लागिरहनु भएको छ, लेखाइको क्षेत्रमा, गीति लेखनका क्षेत्रमा पनि आफ्नो पहिचान बनाउनु भएको छ।
हजुर,
गीति लेखन र कविता लेखनका बिचमा तात्विक भिन्नता के पाउनुहुन्छ अथवा के छ त्यस्तो अप्ठ्यारो परिस्थिति केही आए या आएनन्, या गीति लेखनमा बढी रमाउनुहुन्छ या कविता लेखनमा रमाउनुहुन्छ?
होइन, अब कविता लेख्नमा चाहिँ सजिलो छ सर। जेसुकै लेखे पनि अलिकति छन्द बन्द यताउति मिलाएर लेख्यो भने त्यो कविता भइहाल्छ होइन। तर गीत लेख्नलाई चाहिँ असाध्यै गाह्रै छ सर। त्यसमा अब राग अनुराग के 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 सबै मिलाउनु पर्छ। यो त अब मलाई पनि म सङ्गीतकार नभएको कारणले, एउटा शब्द रचनाकार मात्रै भएको कारणले अब यसमा सारेगम पदनिसादेखि के के मिलाउनु पर्छ अरे भन्छन् गीतमा, तर कवितामा त्यस्तो मिल्दैन, पर्दैन। अब होला गद्य कवितामा केही केही मिलाउनु पर्छ भने पद्य कवितामा त्यो पनि मिलाउनु पर्दैन। उसरी हेर्दाखेरि कविता लेख्न धेरै सजिलो छ सर गीतको तुलनामा। अब गीतमा पनि कुन गीत लेख्ने, लोकगीत, आधुनिक गीत, तर त्यसमा सबै कुराहरू मिलाउनु पर्छ, मिलेको हुनुपर्छ भने कवितामा चाहिँ त्यो मिल्दैन। त्यस कारणले म आफूलाई अब गीतकार अथवा कवि भन्दा पनि एउटा साहित्यकारै भन्न रुचाउँछु।
भनेपछि तसर्थ त यहाँले उपन्यासका क्षेत्रमा पनि आफूलाई हात हाल्नुभएको छ, कथाका क्षेत्रमा पनि प्रवेश गर्नुभएको छ।
एकदम एकदम सर।
यसर्थ यहाँ एउटा साहित्य जगतमा एउटा विशिष्ट पहिचान बनाउने अभिष्ट अथवा चाहना राखेर नै अगाडि बढिरहनु भएको छ।
हजुर,
पक्कै पनि गीति क्षेत्रको पनि एउटा आफ्नो एउटा छुट्टै किसिमको पहिचान छ, यो पनि साहित्यकै एउटा अभिन्न अङ्गका रूपमा रहेको हामीले प्राप्त गर्दछौँ।
पहिचान छ, अङ्ग हो सर।
विशेष गरेर यहाँसँगको यो अमिट संवाद त हामी जोड्छौँ नि, त्यो पूर्व विशेष गरेर यहाँको कविता सङ्ग्रहको कुनै अंशलाई हामीले अथवा नवीन कविता सिर्जनामा लाग्न अभिप्रेरित हुने, इच्छुक हुने कुनै पनि जनहरू अथवा सर्जकहरूलाई त्यो प्रविष्ट बनाउने किसिमको भाव बोकेको यहाँको कुनै सिर्जना छ, त्यसलाई हामीले स्थान दिन्छौँ।
यो चाहिँ गद्यात्मक शैलीमा छ। यो जानी नजानी साहित्य लेख्छु, जानी नजानी साहित्य लेख्छु, राख या छाप सबतिर बाँड्छु, यो छ मजाको कविताको पोको, भन्दिन कहिल्यै बरु बन्छु बोको। अब यो अलिकति है हाँसउठ्दो खालको व्यङ्ग्यात्मक कुराको छ, यसलाई म फेरि रिपिट गर्छु।
अलिकति हास्य व्यङ्ग्यात्मक
जानी नजानी साहित्य लेख्छु, राख या छाप सबतिर बाँड्छु, यो छ मजाको कविताको पोको, भन्दिन कहिल्यै बरु बन्छु बोको। अब त्यस्तै अर्को उसमा छ, देउतालाई भाक या त रेटी खाऊ, अड्केला हड्डी हातले समाऊ, उक्लेमा लिस्नु हातले समाऊ, ओर्लेला तल बरु तान टुप्पी भन्ने यस्तो। ए अलिकति यहाँ फेरि मैले मिस्टेक गरेँ सर। देउतालाई भाक या त रेटी खाऊ, अड्केला हड्डी हातले समाऊ, उक्लेमा लिस्नु नसमाऊ खुट्टी। यो हाम्रो नेपाली परम्परा संस्कारमा के छ भने कोही माथि जान लाग्यो भने खुट्टा समातेर तान्ने एउटा प्रवृत्ति छ होइन।
तान्ने प्रवृत्ति रहेको छ,
यसैलाई मैले व्यङ्ग्यात्मक हिसाबमा चाहिँ लेखेको छु, व्यक्त गर्न खोजेँ।
व्यक्त गर्न खोज्नुभयो।
उक्लेमा लिस्नु नसमाऊ खुट्टी, ओर्लेला तल बरु तान टुप्पी। टुप्पी तान्यो भने त माथि माथि जान्छ नि सर, खुट्टा तान्यो भने त तल तलै हुन्छ। अब यो चाहिँ एउटा व्यङ्ग्यात्मक शैलीमा छ भने अर्को एउटा बाल गीत छ सर, यो प्रकाशित कविता सङ्ग्रहमै छ, पढाउन साथी पढाउन भन्ने। अब यसमा चाहिँ म सानो दुई लाइन।
अंश हजुर।
साथी म तिम्रो घर गएको थिएँ। यसमा चाहिँ कस्तो भनेदेखि बच्चाहरू चाहिँ नि एउटा हाफ टाइममा अथवा कुनै उसमा खेलिराखेका हुन्छन्। अब त्यसैमा एउटा साथीले अर्को साथीलाई भन्छ, पढाउन साथी साथी म तिम्रो घर गएको थिएँ, स्कुल किन आएनौ भनेर साथी म घर गएको थिएँ, स्कुल किन आएनौ भनेर म तिम्रो घर गएको थिएँ, बाबा र मम्मीलाई भेटेको थिएँ, बाबाले पनि भन्नुभयो मम्मीले पनि भन्नुभयो, कचकच धेरै गर्छौ रे। अब यसमा चाहिँ अलिकति मैले उ गर्न सकिनँ सर है, ठ्याक्कै समाउन सकिनँ। यस्तै टाइपको यो बच्चा स्कुलबाट घरबाट स्कुल जान्छु भन्ने, तर स्कुलमा नआउने, तर अर्को साथीले चाहिँ अब खोजिरहने उसलाई चाहिँ, अनि किन स्कुल आएनौ त, तिमी किन आएनौ, म तिम्रो घरमा पनि गएको थिएँ, तिम्रो बाबाले पनि भन्नुभयो, आमाले पनि भन्नुभयो, तिमी स्कुल पनि आउँदैनौ, के हो त तिम्रो चाला भनेर एउटा साथीलाई एउटा पढ्नमा प्रेरित गर्ने खालको एउटा गीत छ। यस्तै छ सर यो प्रकाशितमा।
विशेष गरेर यहाँले सृजनाका क्षेत्रमा लाग्दै गर्दाखेरि यहाँले दसैँ गीत पनि लेख्नुभएको छ, my movie corona है, यो यतातिर पनि लाग्नुभएको छ सृजनाका।
हजुर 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 हजुर
अब नाट्य क्षेत्रमा पनि यहाँ एउटा प्रवेश गरेको एउटा अनुभूत गर्दछ।
गरेको हजुर हजुर
दैवी प्रकोप र महामारीमूलक लेख पनि यहाँले लेख्नुभएको छ।
हजुर
वास्तवमा यसले व्यक्त गर्न खोजेको कुरा चाहिँ के रह्यो? आखिर नेपाली समाजलाई अथवा नेपाली आम जनमानसलाई दिन खोजेको कुनै न कुनै सन्देश त यो भित्र अभिष्ट रहेको छ। दैवी प्रकोप एउटा महामारीका रूपमा देखा परेकै पनि छ र पक्कै पनि यसले सचेतनामूलक सन्देश त दिन खोजेको नै छ, अथवा अन्तर्गुह्य तत्त्व चाहिँ के छ यो भित्र?
हजुर एकदम एकदम सर। यो दैवी प्रकोप अथवा महामारी भन्ने चाहिँ जब 72 सालमा भुइँचालो गयो, त्योभन्दा अगाडि हामी सुन्थ्यौँ 90 सालको भुइँचालो, र जब 72 सालको भुइँचालो गयो मान्छेहरू त्राही त्राही भयो, ओहो यो त संसारमा कहीँ नभएको र जिन्दगीमा कहिल्यै नभएको यस्तो चाहिँ आपद विपद भन्ने कुरा भयो। किनभने 90 सालको भुइँचालो लगभग लगभग बिर्सिसकेका थिए र अब मैले यो 72 सालको भुइँचालो गइसकेपछि मैले के विचार गरेँ भने त नेपालमा यस्ता महामारी कहिले कहिले आएका थिए, के के आएका थिए, कस्ता कस्ता महामारी आएका थिए, पृथ्वी उल्टिन्छ पृथ्वी पल्टिन्छ भनेर भन्थे। साँच्चै यो 72 सालको भुइँचालोले पृथ्वी पल्टेकै हो त भनेर मैले एउटा अध्ययन गरेँ। अध्ययन गर्दाखेरि मैले धेरै अगाडिदेखिका अब यो युट्युबमा फेसबुकमा मैले मसँग भएका किताबहरू अब दस्तावेजहरू मैले आदि इत्यादि पल्टाएर हेर्दाखेरि लगभग लगभग बेला बखतमा यस्ता ठुला महामारी ठुला विपत्तिहरू आइरहेको रहेछन् र हामीले त्यसलाई बिर्सँदै जाने रहेछौँ। अब दस्तावेजको रूपमा अथवा इतिहासको रूपमा त्यो काहीँ पढाइ पनि हुँदैन, कसैले कसैलाई भन्दैन र मान्छेहरू एउटा विपद आउँदाखेरि अति नै आत्तिने अति नै तर्सिने रहेछन्। किनभने पहिलाको बिर्सिने, नयाँ आउँदाखेरि चाहिँ तर्सिने हुँदो रहेछन्। त्यो नतर्सिउन्, बेला बेलामा यस्ता विपत्तिहरू आइरहन्छ, त्यो विपत्तिको सामना गर्नुपर्छ। पूर्वजलेहरूले कसरी सामना गरेका थिए, हामीले कसरी सामना गर्ने र आगामीलाई चाहिँ हामीले कसरी चाहिँ नि फेरि त्यसलाई शिक्षित गराउने र एउटा भयरहित बनाउने भन्ने हिसाबमा चाहिँ नि यो दैवी प्रकोप चाहिँ एउटा मैले लेख तयार पारेको छु।
यसले कुनै न कुनै सन्देश पक्कै पनि प्रवाहित गरेको छ र हामीलाई अथवा आम जनमानसलाई सचेत हुनका लागि यसले सुसूचित पनि गरेको छ।
यसमा चाहिँ नि एकदम सर, एकदम जस्तै विपदमा पनि आफू खप्न सक्नुपर्छ, आफू अडिन सक्नुपर्छ भन्ने सन्देश चाहिँ मैले दिन खोजेको छु यसमा।
अथवा जीवनमा दुःख र सुख आउँछन्, स्वाभाविक हो, त्यसलाई सामना गर्न सक्ने सामर्थ्य आफूले बटुल्नुपर्छ
आउँछ नि, आउँछ। सुखमा नमातिनु दुःखमा नआत्तिनु भन्ने सन्देश चाहिँ यसले दिन खोजेको छु सर।
पक्कै पनि है।
हजुर
अब यहाँ स्वास्थ्य क्षेत्रमा पनि लाग्नुभएको छ र यता पनि अगाडि बढिरहनु भएको छ। दुवै खेमामा आबद्ध भए पनि यहाँले साहित्यका फाँटमा नै एउटा छुट्टै किसिमको एउटा पहिचान स्थापित गरि नै सक्नुभएको छ।
हजुर धन्यवाद।
के छ यहाँ नेपाली साहित्य आकाशमा अहिले भएका जुन प्रकारका सिर्जनाहरू अहिले प्रकाशित भइरहेका छन्, बजारमा आइरहेका छन्, धेरै साहित्यकारहरू आएको यहाँले देख्नुहुन्छ, के लाग्छ उहाँका सिर्जनाहरूले समाजमा परिवर्तन ल्याउनका लागि काम गरेका छन् अथवा के छ केवल सिर्जनाका लागि मात्रै काम गरेका छन् अधिकांश?
हजुर होइन, अब सबैलाई समेटेर भन्ने हो भने त दुवै खालका छन् सर यसमा। तर धेरै साहित्यिक सर्जकहरूले चाहिँ सृजना गरेका साहित्यहरूमा चाहिँ धेरै जसो शिक्षामूलक नै हुन्छ। अब यसमा मैले शिक्षामूलक दिन सकेँ सकिनँ, शिक्षा दिन सकेँ सकिनँ आफ्नो ठाउँमा छ। तर म जति पनि साहित्यिक भनौँ न रचनाहरू अध्ययन गर्छु अथवा सुन्छु, त्यसमा चाहिँ काहीँ न काहीँ एउटा शिक्षा चाहिँ नि लुकेकै हुन्छ। अब कुनै सृजनामा चाहिँ ए मलाई ठ्याक्कै यही चाहिँ शिक्षा दियो है भनेर तुरुन्तै हेर्न सक्छन्, थाहा पाउन सक्छन् भने कुनै चाहिँ अलिकति अध्ययन गर्न सक्नुपर्छ, के हो त यसले, यसबाट मैले के शिक्षा लिन सक्छु त भन्ने हुनसक्छ। तर साहित्यको हरेक विधामा, जुनसुकै विधामा पनि कुनै न कुनै शिक्षा चाहिँ नि हुन्छ नै हुन्छ, त्यो आफूले ग्रहण गर्न सक्ने क्षमतामा भर पर्छ सर।
के छ अनि नेपाली साहित्यलाई सामान्यतया मूल्याङ्कन गर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ अहिले? नेपाली साहित्य आकाशलाई अथवा यहाँका अहिलेका सर्जकहरूलाई मूल्याङ्कन गर्दै गर्दा सम्भावना कस्तो पाउनुहुन्छ?
होइन, यस्तो छ, अब सम्भावनाको कुरा गर्दाखेरि आफ्नो जीविकोपार्जनमा चाहिँ अझै पनि सकिँदैन सर। साहित्यको कुनै पनि विधामा लागेर होला, अब कुनै कुनै व्यक्ति एउटा साहित्यिक प्रतिष्ठानको कर्मचारी पनि होला, साहित्यकार पनि होला, त्यसको अलग कुरा भयो, त्यतापट्टि नजाउँ होइन। जो व्यक्ति म एउटा साहित्यिक सृजना गरेर साहित्यिकमै कलम चलाएर म चाहिँ नि जीविकोपार्जन गर्छु भनेर भन्यो भने त सामान्य जीविकोपार्जन होला, त्यसैमा लाग्नु पर्यो, रात दिन त्यसैमा खट्नु पर्यो। नत्र भने साहित्यिकले दालमाम खान चाहिँ गाह्रै पर्छ सर। र अब यो दालमाम खानैकै लागि साहित्यमा लाग्छु भन्ने हो भने चाहिँ गाह्रै पर्छ होइन। अब अरू केही गरेर होइन, आफ्नो कृति आफूले जानेका आफ्ना शिक्षा दीक्षा अब अरूलाई पनि बाँडौँ होइन, आफू मात्रै किन हो गर्ने, मैले के जाने र मैले के अरूलाई के सिकाउन सक्छु भन्ने हिसाबमा हो भने साहित्यिक ठिक छ सर, केही गर्न सकिन्छ, एकदम निर्वाह गर्छ।
शोक र पहिचानका लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। विशेष गरेर सृजना सरिता कथा सङ्ग्रह छ।
हजुर
अब यसमा आखिरी गङ्गाकै सरिता गङ्गाकै एउटा प्रतीकात्मक स्वरूपका रूपमा यहाँनिर व्यक्त गरिरहनु भएको छ र कथा सङ्ग्रहमा विविध प्रकारका कथाहरू यहाँले प्रविष्ट गराउनु भएको छ, समसामयिक विषयवस्तु प्रस्तुत गर्नुभएको छ।
हजुर।
तर चुरो वास्तविक रूपमा यो सन्देश वकालत गर्नुपर्छ है भन्ने दृष्टिकोण चाहिँ के रहन्छ खास?
होइन सरलाई अलिकति म यो सृजना सरिताको बारेमा अलिकति म प्रस्ट्याउन चाहन्छु। मलाई धेरैजनाले भन्नुभयो सृजना र सरिता या दुवै या एक, तेरो जीवनमा आएको कुनै न कुनै महिला पात्र हुनुपर्छ, त्यसैको सेरोफेरोमा तैँले लेखिस् भनेर मलाई आक्षेप लगाउने गर्नुहुन्छ है। तर सरले भने जस्तै यो त्यो होइन होइन। यो के हो त भनेपछि सरले अघि नै भन्न सक्नुभयो, यो के अरे नदी जस्तै गङ्गा होइन, लामो सृजनाको गङ्गा भनेर यो चाहिँ ठ्याक्कै हो।
गङ्गा, सृजनाको गङ्गा
अब यसमा चाहिँ के छ त, अब किन यो सृजना सरिता रहन गयो होइन? र मैले प्रकाशित गरेका धेरैजसो साहित्यिक कृतिहरू नै सृजना सरिता नै हुनुको कारण पनि वास्तवमा भन्ने हो भने त्यही नै हो। मैले उत्पादन गरेको कृतिहरू चाहिँ नि नदी चाहिँ लामो र बुझ्न पनि अलिकति कठिन छ भन्ने हिसाबमा मैले सृजना गरेको हो, त्यसरी नै बुझ्छु।
सृजना गर्नुभयो। अब त्यसरी नै बुझ्नुहुन्छ। एक किसिमले भन्नुपर्दा यहाँको भाषा शैली पनि त्यही किसिमको हुने गर्दछ, तर अलिकति भाषा शैली कठिन भएका कारणले सामान्य पाठकहरूका लागि बुझ्न कठिन हुने हो यहाँका कथाहरू।
त्यसमा चाहिँ यो त्यही हो सर, जस्तो यसमा एउटा सहर भन्ने छ होइन, त्यस्तै के अरे सतबीज भन्ने छ होइन। अब सतबीज र एउटा सहर पढ्ने व्यक्तिहरूले पनि मलाई के भन्नु, मैले के भन्न खोजेको बुझिनँ भन्नुभयो। जस्तो तुलसी छ होइन, अब यो चाहिँ के हो भने वास्तवमा एक अर्कासँग पृथक भएर लेखिएको छ सर। जस्तो आफैमा मुक्त छन्।
आफैमा मुक्त छन्।
जस्तो सतबीज सबैलाई थाहा छ होइन, सातवटा बीजहरूको एक रूप जो हामी चाहिँ नि यो बाला चतुर्दशीमा छर्ने गर्छौँ, त्यसैको बारेमा त्यसैको सेरोफेरोमा लेखिएको छ होइन।
छर्ने गर्छ बाला चतुर्दशीमा।
जस्तो अब एउटा सहर भनिएको छ, त्यो एउटा सहर पनि कस्तो हो भने अब मैले कल्पना गरेको सहर र त्यसमा लेखिएको सहर अथवा हाम्रो देशको सहरमा पृथकता देखेँ सर मैले। कस्तो हुन्छ भने मैले कस्तो कल्पना गरेँ भने एकदम सहर चाहिँ सफा होस्, फोहोर मैलाको व्यवस्थापन चाहिँ एकदम सहज होस् होइन। हामीले 1 किलो फोहोर दिन्छौँ भने उसले केही न केही दाम दियोस्, किनभने त्यसबाट अर्को मल, किनभने यहाँ फोहोरबाट नै मोहर
निकाल्ने प्रवृत्ति छ,
निकालिन्छ, प्रविधि छ। भनेपछि मैले फोहोर सङ्कलन गरेर मैले कसैलाई दिएँ भने त्यसले मलाई किन मोहर नदिने त? मोहरको सट्टा सुकी दियोस्, उसले मोहर उत्पादन गर्छ भने मलाई त सुकी त दियोस् न, अनि पो म उत्साहित भएर म व्यवस्थित
त्यतातर्फ लाग्छु।
फोहोर सङ्कलनमा लाग्छु, नत्र भने म त छरपष्ट छोडिदिन्छु नि भन्ने हिसाब त्यो नछोडौँ भन्ने हिसाबमा त्यो एउटा सहर पनि त्यसरी आएको छ होइन। अब तुलसीमा पनि त्यस्तै छ सर। अब तुलसी भनेको त एउटा हाम्रो प्राकृतिक एउटा के भन्छ जडीबुटी, धार्मिक दृष्टिकोणबाट महत्त्वपूर्ण होइन।
धार्मिक दृष्टिकोणबाट पनि त्यस्तै छ, विष्णुको स्वरूपका रूपमा त्यसलाई लिइन्छ।
तर यहाँ त्यो तुलसीसँग अर्को व्यक्ति तुलसीलाई तुलना गरिएको छ सर होइन। किन अब सर अलिकति पृष्ठभूमिमा जाउँ सर, यसमा के भनिएको छ भने मलाई एउटा गाउँबाट सहरबाट गाउँमा साथीको घरमा गएको र साथीको बाउलाई चाहिँ नि त्यो साथीले मलाई तुलसी चाहियो, म तुलसी बिना सहर फर्कन्न भन्छ।
पक्कै पनि
अब हो नहो उसले अब के हो, अब होइन तेरो सहरमा तेरो उसमा चाहिँ नि तुलसी रोप्ने ठाउँ छैन, यो जहाँ पाए त्यहीँ रोप्नु हुन्न भनेर भने हुन्छ, बाउ चाहिँ सम्झाउँछ। तर त्यो साथीको छोरो जो सहरबाट आएको थियो उसले चाहिँ के भन्छ, होइन मलाई तुलसी नै चाहिन्छ, तुलसी बिना म फर्कन्न गाउँ हो न। बाउले चाहिँ सबै त्यो तुलसीको मोड अब एउटा गमलामा उसलाई चट्ट सहरमा लगेर राख्नको लागि सार्नको लागि पठाइन्छ, तर त्यो मैले खोजेको होइन, मैले खोजेको तुलसी फलाना हो। मान्छे त झसङ्ग हुन्छ नि सर, तर वास्तवमा के भयो, उसको नाम पनि तुलसी। त्यसरी चाहिँ एउटा दुईटालाई समायोजन गरेर एउटा कथा लेखिएको एउटा काल्पनिक कथा हो। अब यसबाट मान्छेले के शिक्षा दिन खोजिएको छ भने अब जस्तो सतबीजमा वास्तवमा भन्यो भने अब पौराणिक कालमा सतबीजको केही अर्थ होला, त्यसले केही होला, तर अहिले यो अवस्थामा आएर सतबीज छर्नुको कुनै अर्थ छैन, त्यसको विकल्प खोज। किन अन्नलाई हामीले बेवारिसी अवस्थामा सडक उसमा फालेर त्यो भोलिपल्ट त्यो मान्छेले कुल्चेर मैले पशुपतिमा देखाएको छु सर, होइन, त्यो मुरीका मुरी टनका टन चाहिँ नि खाद्यान्न त्यहाँ चाहिँ नि फ्यालिएको हुन्छ, त्यसलाई नगरौँ। किनभने पहिला भनेको सतबीज छर्ने मान्छेहरू कम हुन्थे, थोरै हुन्थे, त्यहाँ जङ्गली जनावर किरा फट्याङ्ग्राहरूले खान्थे, खान पाउँथे, कमसेकम वर्षको एक दिन त खान पाउँथे उसले टन्न लाएर। तर अहिले त सबै फ्यालिन्छ सर। त्यस कारण त्यसलाई हामीले केही सोच्ने हो कि भन्ने एउटा सन्देश दिन खोजेको छु।
भनेपछि एउटा अलिकति वैज्ञानिक दृष्टिकोणबाट हामीले परम्परादेखि आइरहेका अथवा धर्म संस्कृतिमा आइरहेका ती विकृतिजन्य कुराहरूलाई हामीले निराकरण गर्न सक्नुपर्छ, तब मात्र एउटा सकारात्मक समाज निर्माण हुन सक्छ भन्ने अभिष्ट अथवा अभिप्राय यहाँमा रहन्छ।
निराकरण गर्नु पर्यो, हजुर, सक्नुपर्छ, गरौँ भन्ने सकारात्मक हुनसक्छ। हजुर,
अन्य कथाहरूतर्फ जाउँ। अन्य कथाहरूले पनि पक्कै पनि समाजका यी बहुआयामहरूलाई टिपेको छ, प्रशासनलाई टिपेको छ, शिक्षा शैक्षिक धरातलहरूलाई टिपेको छ, समाजलाई टिपेको छ, स्वास्थ्यलाई टिपेको छ, अथवा हरेक बहुआयामिक दृष्टिकोणबाट पोखिनु भएको छ।
एकदम एकदम।
एउटा व्यक्ति एउटा कथा सङ्ग्रहमा विविध आयाममा पोखिनका लागि कति समयको साधना आवश्यक पर्ने रहेछ?
अब यो साधना त यति नै भन्ने हुँदैन सर, अथाह साधना गर्नै पर्छ सर, यो सानो प्रयासले चाहिँ हुँदैन सर। अब मैले जति नै प्रयास गरे पनि म अझ सफल हुन सकेको छैन होला भन्ने मलाई लाग्छ भने अब कति समय साधना गर्नुपर्छ, कति साधनाले पुग्छ, कति तपस्या गर्नुपर्छ, यो त अथाह छ सर। यसलाई त यति नै गर्नुपर्छ। जसरी गङ्गाको शिर भेटिएला तर अन्त्य भेटिँदैन, त्यस्तै गरेर यो साहित्यमा पनि लाने यति नै समय तपस्या गर्नुपर्छ, यति नै साधना गर्नुपर्छ, यही गर्नुपर्छ भन्ने छैन।
आफ्ना लागि कुनै यो यी मध्येका कुनै एउटा सिर्जना, जस्तै सिर्जना सरिता कविता सङ्ग्रह प्रकाशन गर्दा अथवा कथा सङ्ग्रह प्रकाशन गर्दै गर्दा कति समय गर्भमा राख्नु पर्यो अनि त्यसलाई जन्माउनु पर्यो?
अब यो त बडा गाह्रो प्रश्न गर्नुभयो सर, किनभने मैले अघि नै भनिसकेँ 38-40 सालदेखि म लेख्दैछु। 60-61मा मैले बल्ल एउटा कविता सङ्ग्रह प्रकाशित गर्न सकेँ र त्यसको बावजुद फेरि अर्को कथा सङ्ग्रह प्रकाशित गर्न फेरि मलाई अर्को 60 भनेपछि 70 75 15-20 वर्ष अर्को लाग्यो होइन। अब 76 सालमा मैले निकालेको एउटा कथा सङ्ग्रह फेरि अर्को निकाल्न सकिरहेको छैन। अब यसमा किन त भन्ने कुरामा आउन सक्छ होइन, मैले लेख्नै नसकेर हो कि, मैले लेख्नको लागि समय दिन नसकेको हो कि, अथवा अन्य कारणहरू छन् भनेर अब सरले मलाई प्रश्न गर्नुभयो भने म के भन्छु भने लेख्न चाहिँ म जति पनि सक्छु सर।
समय दिन नसकेर हो कि?
अहिले नै पनि मसँग लगभग लगभग करिब 200वटा जति गीत र कविता गरेर मसँग सङ्ग्रहित छन्। कथाको हिसाबमा लगभग 17-18वटा कथाहरू चाहिँ मैले लेखेर तयारी अवस्थामा राखिसकेको छु भने 2-4वटा तयारी हुन बाँकी छ। जस्तै नसिउँदै उद्रिएको त्यो अलिकति बाँकी छ भने पुतली भन्ने त्यो लगभग करिब करिब अन्तिममा पुगेको छ होइन। र त्यस्तै अरू धेरै कथा सङ्ग्रह कथाहरू छन्, ती कथाहरूलाई चाहिँ नि लगभग लगभग पूर्ण रूप अब लेखन गर्नु पर्ला, त्यसमा अब अरू अन्य कुराहरूले हेर्नु पर्ला, त्यो अर्कै कुरा हो।
पुनरावलोकन गर्नु पर्ला।
तर सामग्री चाहिँ पुरा भइसकेको छ। जस्तो सफल प्रेम, यो चाहिँ नि कथा सङ्ग्रह सृजना सरिता कथा सङ्ग्रह भाग 1 प्रकाशित हुनुभन्दा अगाडिकै हो, त्यसमा नअटाएर यो रहेको। कर्तव्य संयोग, अंशमा वंश, समर्पण, यी चाहिँ नि पहिलाको सङ्ग्रहमा नअटेर रहेका हुन् भने त्यस्तै जन्त, वार्ता, सारौँ भोज, उल्टो म, यस्ता यस्ता कुराहरू चाहिँ नि।
अलिकति तपाईँले यो शीर्षकहरू चयन गर्दाखेरि के कुरालाई ध्यान दिनुहुन्छ? अलिकति रहस्यात्मक शीर्षकहरू मैले यहाँका कथाहरूमा देखेँ, जसले के छ अलिकति त्यसले चाहिँ नवीन पाठकहरूलाई हृदयमा छुन्छ भन्ने लाग्छ यहाँलाई, अथवा कुन दृष्टिकोणबाट यस्ता किसिम प्रकृतिका शीर्षकहरू चयन गर्नुहुन्छ?
यो चाहिँ कस्तो हुँदो रहेछ नि, मैले शीर्षक चयन गर्दाखेरि म पहिला शीर्षक चयन गर्छु र त्यसैको सेरोफेरोमा बसेर म कथाहरू लेख्छु सर। कथा होस् उपन्यास होस् जुनसुकै पनि म लेख्छु। पहिला चाहिँ शीर्षक नै छान्छु, जस्तो जन्त होइन
होइन, कसैले त कथा सिर्जना गरिसकेपछि अनि मात्रै शीर्षक दिने।
लेख्छन् होइन।
अब यो
अब म चाहिँ अलिकति उल्टो नै छु सर, त्यही भएर यहाँ मैले उल्टो म भन्ने एउटा कथा पनि तयारै पारेको छु होइन।
भनेपछि त्यो आफ्नै जीवनसँग त्यसले मेल खान्छ।
होइन होइन, त्यो बिल्कुलै होइन, बिल्कुलै होइन। यो चाहिँ
हरेक विषयवस्तुमा उल्टो त पक्कै होइन।
होइन होइन, त्यो उल्टो चाहिँ पक्कै होइन, तर उल्टो म भन्ने चाहिँ एउटा कथाको शीर्षक भयो, त्यसमा अलि फरक मसलाहरू छ भित्र।
अह अह अह
तर म पहिला शीर्षक चाहिँ किन छान्छु त भने म विभिन्न ठाउँमा हेर्छु अनि अलिकति कल्पनात्मक केही कुराहरू आउँछ अनि यसो हेर्छु, हो जन्त के हो त जन्त, त्यसलाई चाहिँ म आधार मानेर लेख्छु। त्यस्तै गरेर समर्पण होइन, मैले समाजमा के चाहिँ दिन सकेँ त, के समर्पण गर्न सकेँ त, पहिला मैले त्यो चुज गरेर मैले लेखेको हो होइन।
अह
त्यस्तै अब सारौँ भोज, कुनै पनि अवस्थामा एउटा भोजको आयोजना हुन्छ, त्यो भोजको आयोजना हुँदाखेरि अब सबैलाई सुइटेबल त नहुन सक्छ नि।
पक्कै पनि,
जस्तो मैले एउटा भोज राखेँ मेरो घरमा, आमन्त्रण त गर्नु पऱ्यो सबैलाई, आमन्त्रण गर्दाखेरि सबैलाई के सुइटेबल हुन्छ त?
पक्कै पनि हुँदैन।
हुँदैन। तर अब त्यो भोज सार्नको लागि चाहिँ सार्थकता हुन्छ कि निरर्थक हुन्छ त?
अह ए यहाँले भन्न खोजेको त्यो डेट चाहिँ परिवर्तन गरौँ भन्ने हिसाबले चाहिँ।
किन गर्ने त? अब कसको हिसाबले गर्ने त?
अह
म आयोजकको हिसाबले गर्ने कि अर्को सहभागीको हिसाबले गर्ने त? सहभागी बिना त त्यो भोज त पूर्ण त हुँदैन।
पूर्ण त हुन सक्दैन।
अब मैले जसलाई निमन्त्रणा गर्नु पर्थ्यो, जो मैले राखेको भोजमा सरिक हुनु पर्थ्यो, उनी आएन भने त मैले त सार्नु पऱ्यो नि त।
अह
हो, यस्तै किसिमहरूले चाहिँ म त्यो शीर्षकहरू चयन गरेर त्यसैको सेरोफेरोमा भएर म लेख्ने गर्छु। र यसले चाहिँ नि समाजलाई मैले प्रष्ट रूपमा चाहिँ समाजमा भएका विकृति विसङ्गति होइन यस्ताहरूलाई चाहिँ नि के छ त भनेर औँलाएर एउटा ट्र्याक बाटोमा ल्याउने प्रयासमा मैले कलम चलाएको हुन्छु हरेक कुरा।
अह भनेपछि नेपाली कथा जगतमा अथवा कविता सिर्जनाका क्षेत्रमा आफूले नवीन आयाम समातेको छु जस्तो कहिलेकाहीँ लाग्दैन?
एकदम पक्कै लाग्छ सर त्यो, किनभने सबैले लेख्छन् तर सबैले लेखेकोमा पृथक म लेख्न चाहन्छु।
अह अह
किनभने सबैले एकादेशमा एउटा जङ्गल थियो, एउटा बाघ थियो, एउटा अब यस्तै हुन्छ भने म चाहिँ त्यसरी लेख्न चाहन्न सर।
अह
त्यो अलिकति फरक किसिमले अरूको भन्दा फरक होस्, अरूले लेखेको भन्दा। एक दुईजनाले मलाई आरोप पनि लाउनु भएको छ जो मेरो साहित्यिक कथाहरू, यो त निबन्ध जस्तो भयो, यो त प्रेमपत्र जस्तो भयो, यो त मुक्तक जस्तो भयो, अथवा यावत कुराहरू उहाँहरूले गर्नुभएको छ। र कतिपयले मलाई के तैँले लेखेको त मैले बुझ्दै बुझिनँ भनेर पनि भन्नुभएको छ।
अह
अनि मैले चाहिँ के भन्ने गरेको छु, ठिक छ मैले लेखेको यो कथा अथवा कविता अथवा जेसुकै होस् तपाईँ तिनचोटि पढ्नुहोस् न, तिनचोटि पढेर पनि तपाईँले बुझ्नु भएन भने ठिक छ, म गलतै रहेछु, तर एकैचोटिमा तपाईँले बुझ्नुभयो भने म चाहिँ फेल है, फेरि मैले त्यो लेख्न सकिनँ छु।
अह अह अह
मैले कसैलाई गाली गर्नु पर्यो भन्दा अपशब्द प्रयोग गर्नुभन्दा सभ्य शब्द प्रयोग गरेर उसलाई गाली गर्न सक्छु नि त, तर उसले बुझोस् नि त, ए मलाई फलानाले यसो भन्यो मलाई पो गाली गरेर रहेछ भनेपछि अपशब्द प्रयोग गरेर ऊ त त्यतिखेर रिसाएर हिँड्छ नि।
पक्कै पनि,
त्यस कारणले म घुमाएर चाहिँ नि त्यो जान चाहन्छु,
पक्कै पनि त्यो साहित्यको एउटा महत्त्वपूर्ण विशेषता अभिधा, लक्षणा र व्यञ्जना, तीमध्ये विशेष गरेर लक्षणा र व्यञ्जना अथवा ध्वन्यार्थलाई यहाँले बढी मात्रामा प्राथमिकता दिनुहुन्छ र त यहाँका कथाहरू अथवा सिर्जनाहरू बारम्बार पाठकले पढ्यो भने त्यसले दिन खोजेको वास्तविक सन्देश चाहिँ प्राप्त हुन सक्छ।
प्राप्त हुन सक्छ,
हुन त सोझो किसिमले एउटा किसिमको अर्थ दिइरहेको हुन्छ, तर अलिकति गहिरिएर घोत्लिएर हेऱ्यौँ भने त्यसले व्यक्त गर्ने अभिप्राय पनि व्यापक रहने गर्दछ अथवा घनीभूत रूपमा यसलाई लिनुपर्ने हुन्छ र त्यसले अभिव्यक्त गर्ने धारणा पनि घनीभूतै रहने गर्दछ।
आउने गर्छ, लिनुपर्ने हुन्छ।
विशेष गरेर यहाँले विविध क्षेत्रमा कलम चलाउँदै गर्दाखेरि कविताका क्षेत्रमा, गीतका क्षेत्रमा, अन्य सिर्जनाका क्षेत्रमा अगाडि बढिरहनु भएको छ र आफ्नो एउटा पहिचानका लागि अगाडि बढ्नु भएको छ।
हजुर,
के छ अहिले नवपुस्ताहरू यसरी पहिचान खोज्ने क्रममा धेरै हुटहुटी लिएर अहिले आइरहनु भएको छ। साहित्यका फाँटहरूमा नवपुस्ताहरूको आगमन भइरहेको छ। ती पुस्ताहरूको आगमनलाई यहाँले कसरी लिनुहुन्छ? अथवा कतिपय अवस्थामा हामी देखिरहेका हुन्छौँ शैक्षिक योग्यताको कुरा चाहिँ अलिकति पछाडि रहन्छ, सृजनाको कुरा चाहिँ एकातिर रहन्छ। के लाग्छ, शैक्षिक योग्यता आवश्यकता हो अथवा सृजनाको पाटो चाहिँ अलिकति फरक कुरा हो भन्ने लाग्छ अथवा कस्तो लाग्छ तपाईँलाई?
होइन, यसमा चाहिँ अब सर, अब योग्यता र साहित्यको सम्बन्ध चाहिँ हुनैपर्छ सर। अब कुनै पनि एउटा उच्च शिक्षा हासिल गरेको व्यक्तिले सृजना गरेको साहित्यमा सबै अंश, वर्ण, विन्यास सबै कुरा मिलेको हुन्छ भने अब अलिकति अनएजुकेटेड व्यक्तिले सृजना गरेकोमा त्यो ह्रस्व, दीर्घ, होइन, न्यास, विन्यास, अन्यास यी चाहिँ मिलेको हुँदैन। त्यसलाई चाहिँ फेरि अर्को एउटा व्यक्ति चाहिन्छ। तर उसले सृजना त गर्न सक्छ, तर सृजनाको स्तरीयतालाई सफलीभूत पार्नको लागि चाहिँ अर्को व्यक्तिको आवश्यकता पर्छ सर।
के छ अनि तपाईँले यस्ता सिर्जनाहरू पस्कनु भएको छ? पाठ्यक्रम विकास केन्द्रले पनि यिनै प्रकृतिका कतिपय बाल बालिकाहरूलाई चेतनशील बनाउने अभिप्रायका साथ पनि कथाहरू समाविष्ट गर्ने गरेको हुन्छ।
गर्ने गरेको छ।
र के छ, तपाईँहरूका कथाहरूले कुनै ठाउँमा स्थान प्राप्त गरिरहेका छैनन् अथवा के छ, यसका लागि पनि राजनीति गर्नुपर्ने परिपाटी रहेछ अथवा नेपालको परिदृश्यलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
त्यो चाहिँ म पक्कै पर्छ सर, किनभने मैले पनि केही कविताहरू, केही गीतहरू र केही कथाहरू बालबालिकाहरूको लागि पनि भनेर लेखिएको छु। जस्तो मैले अघि नै एउटा उ गरेँ, साथी म तिम्रो घर गएको थिएँ, स्कुल किन आएनौ भनेर म तिम्रो घर गएको थिएँ भन्ने यो गीत, र मलाई क ख सिकाइदेऊ भन्ने पनि अर्को छ, ABCD सिकाइदेऊ भन्ने पनि छ। अनि अर्को एउटा छ सर, त्यो मैले ठ्याक्कै बिर्सेँ, बाल गीतहरू। त्यस्तो चाहिँ नि अब हाम्रा साना भाइ बहिनीहरूको लागि पाठ्यपुस्तकमा राखियो भने अथवा पाठ्यपुस्तकमा राख्न नसके पनि एउटा कविता जस्तो बनाएर, गीत जस्तो बनाएर स्कुलका विद्यार्थी नानी बाबुहरूलाई, साना नानी बाबुहरूलाई त्यो पढ्न गर्न लगायो भने पनि त्यसबाट पनि केही शिक्षाहरू उनीहरूले प्राप्त गर्छन्। अब
भनेपछि अलिकति तपाईँ पनि तात्नु भएन यो विषयमा अथवा कसैले यसलाई चासो पनि देखाएन?
मैले भन्दैछु सर, म भन्दैछु। अब मैले त्यसो गर्दाखेरि एउटा त ममा अलिकति भनौँ न साथी त्यो भन्छ कि के भन्छ, नातावाद कृपावादको कम भयो सर। जस्तो पाठ्यक्रममा राख्नको लागि पाठ्यक्रम विकास केन्द्रमा चाहिँ आफ्नै मान्छे हुनुपर्दो रहेछ, त्यहाँसम्म पुग्नु पर्दो रहेछ होइन। अब सायद त त्यहाँसम्म मैले पुर्याउन नसकेको पनि हुनसक्छ र मैले पुर्याउने प्रयास गर्दा पनि नपुगेको पनि हुनसक्छ होइन। अब यो त प्रयास नै हो सर। अब यसमा अब साहित्यिक क्षेत्रमा पाठ्यक्रममा राख्ने भन्ने कुरा चाहिँ अलि फरक कुरा जस्तो लाग्छ, सहज विषय होइन सर,
त्यति सहज विषय होइन, गहन र गम्भीर विषय हो।
गम्भीर विषय हो,
यसलाई चाहिँ अलिकति सजग भएर अगाडि बढ्नु आवश्यकता देखिन्छ। हामी कार्यक्रमको अन्तमा पनि रहेका छौँ र विशेष गरेर यहाँले कथाका क्षेत्रमा, कविताका क्षेत्रमा, उपन्यासका क्षेत्रमा, लेखका क्षेत्रमा र स्वास्थ्यका विविध आयामहरूलाई पनि यहाँले सृजनात्मक स्वरूपका रूपमा प्रस्तुत गर्ने गर्नुभएको छ।
आवश्यकता छ एकदम एकदम सर।
वास्तवमै के लाग्छ, सृजनामा लाग्नका लागि कुनै पनि क्षेत्रले, पेसाले कसैले पनि रोक्दैन भन्ने कुराको एउटा ज्वलन्त उदाहरण यहाँ हुनुहुन्छ। वास्तवमै यो क्षेत्रमा लाग्नका लागि अभिप्रेरणा के छ? साहित्यका कुनै धरोहरमध्ये कुनै धरोहरलाई लिनुहुन्छ अथवा आफ्नो सोखबाट नै यतातर्फ अभिप्रेरित हुनुभयो?
होइन, प्रथम त मेरो सोख हो सर।
अह
अब यसमा पनि अब मलाई प्रेरित गर्ने व्यक्तिहरू त कोही न कोही त भइ नै हाल्छन्, दृश्यात्मक रूपमा अथवा अदृश्यात्मक रूपमा।
अह प्रत्यक्ष अप्रत्यक्ष रूपमा।
अब दृश्यात्मक रूपमा भइदिएको भए म अहिलेको हिसाबमा अहिले जहाँ छु म त्यहाँभन्दा माथि नै भइसकेको हुन्थेँ होइन।
अह
अब अदृश्यात्मक रूपमा भएको कारणले र मैले चाहिँ यसमा सूक्ष्म दर्शक यन्त्रले नै मेरो प्रेरणाका स्रोतहरूलाई खोज्नुपर्ने भएको मैले मानेको छु। अब जसमा चाहिँ चेतन कार्की, किनभने आजभन्दा 30-40 वर्ष अगाडि चेतन कार्कीले म भनेर चिनिदिएको भए म सायद माथि नै पुग्थेँ होला, उहाँको चेलाको रूपमा रहन्थेँ होला।
अह अह
कालीप्रसाद रिजाल भयो, त्यस्तै गरेर हाम्रो धर्मराज थापा, उहाँहरूसँग म धेरै नजिक भएर काम गरेँ। त्यसपछि हाम्रो के अरे ध्रुव थापा सर होइन, त्यसपछि रमा सिंहसँग त म सामान्य अलिअलि मात्रै चिनजान भयो। त्यस्तै गरेर अब धेरै हुनुहुन्थ्यो।
अब यो साहित्यको फाँट र कलाको फाँट अलिकति फरक रहेछ कि उस्तै उस्तै लाग्छ यहाँले? साहित्यको क्षेत्रमा उदाउनका लागि अथवा कुनै नाटकहरू सिर्जना गर्ने, नाटक लेख्ने यो विधा हुन त यो पनि साहित्यकै फाँटभित्र पर्दछ र पनि नाटकहरू लेख्नु, कथा र कविता लेख्नु यो बिचको तात्विक भिन्नता के कस्तो पाउनु?
होइन, लेखन विद्यामा लेखनको लागि चाहिँ नि लगभग लगभग उस्तै हो, अलिकति फरक हुन्छ। जस्तो कथा लेख्नेले नाटक उपन्यास लेख्न सक्दैन होइन, जस्तो कथा लेख्नेले उपन्याससम्म लेख्न कनिकुथी सक्ला होइन, त्यस्तै गरेर नाटकहरू पनि लेख्न सक्छ। तर नाटकहरूमा अब के के कसरी पात्र घटना त्यो सबै कुराहरू अलिकति ज्ञान भयो भने उसले लेख्न सक्छ लेखन शैलीको लागि चाहिँ। तर कलाकारको हिसाबमा म नाटक पनि लेख्छु, कथा लेख्छु, गीत लेख्छु, तर म गीतमा खेल्न सक्दिनँ, म नाच्न सक्दिनँ, गाउन सक्दिनँ, खेल्न सक्दिनँ र खेल्ने मान्छेले लेख्न सक्दैन। एक अर्को त्यो चाहिँ फरक पाटो हो। तर लेखनमा चाहिँ अलिकति मात्रै अध्ययनशील हुने हो भने कथा लेख्ने नाटक, नाटक लेख्ने उपन्यास त्यो लेख्न चाहिँ सक्छ सर।
पक्कै पनि।
लेखन विधामा चाहिँ ऊ जुनसुकैमा नै कलम चलाउन सक्छ, तर अलिकति अध्ययन चाहिँ हुनैपर्छ। जस्तो मैले नाटक एक दुईवटा नाटक लेखेको छु, किनभने मैले एउटा दुईवटा नाटक खेलेँ पनि होइन। प्रतिभा कला मन्दिरमा म आबद्ध थिएँ, प्रगति फिल्म प्रोडक्सनमा आबद्ध थिएँ होइन। प्रगति फिल्मको कारणले गर्दाखेरि मलाई फिल्म लेखन शैलीमा अलिकति उ भयो, कथा गीतहरू लेखनमा साथ दियो भने यता प्रतिभा कला मन्दिरसँग आबद्ध भएको कारणले मलाई नाटकमा चाहिँ उ गर्यो, त्यस कारणले मैले नाटक लेख्न सक्छु, तर म नाटकमा खेल्न चाहिँ सायद सक्दिनँ होला।
पक्कै पनि एउटा लेखनको पाटो र अभिनयात्मक क्षेत्र फरक पाटो हो र यहाँको साधना, साहित्य साधना अझै अनवरत रूपमा अगाडि बढिरहोस्।
अभिनय त्यो फरक पाटो हो।
साहित्य क्षेत्रबाट छुट्टै किसिमको पहिचान स्थापना गर्न सक्ने र नेपाली साहित्य आकाशले पनि यहाँबाट छुट्टै किसिमको आशा र भरोसा प्राप्त गर्न सकोस्।
Thank you sir.
आफ्नो व्यस्त समयका बावजुद पनि बागमती टेलिभिजन र सभ्यता कार्यक्रमलाई आफ्नो समय उपलब्ध गराइदिनु भयो, यसका लागि म यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद सर। बागमती टेलिभिजनको यो सभ्यता कार्यक्रममा मलाई समय र मौका दिनुभएकोमा बागमती टेलिभिजन सभ्यता कार्यक्रम र त्यसका प्रस्तोताहरू अब सबै यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समादरणीय दर्शकवृन्द, हामी सभ्यता कार्यक्रममा नेपाली सभ्यतासँग सम्बद्ध विविध विषयका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। अर्थात् साहित्यको मूल खेमामा रहेका व्यक्तिलाई मात्रै उजागर गर्नु हाम्रो एउटा अभिष्ट होइन। विशेष गरेर कसैसँग क्षमता छ, दक्षता छ, तर पनि ती ओझेलमा परिरहेका छन्, त्यस्ता विषयवस्तुहरूलाई पनि हामीले मूल खेमामा ल्याउने अभिष्ट राखेका हुन्छौँ, प्रयत्न गरिरहेका हुन्छौँ। आजको कार्यक्रममा आफूलाई लामो समयदेखि स्वास्थ्यका क्षेत्रमा स्थापित भए तापनि साहित्य सिर्जनाकै क्षेत्रमा पनि आजभन्दा 4 दशक अगाडिदेखि नै अनवरत रूपमा कलम चलाइरहनुहुने, विशेष गरेर कविताका क्षेत्रमा, कथाका क्षेत्रमा, उपन्यासका क्षेत्रमा र गीति क्षेत्रमा आफूलाई एउटा सिद्ध हस्त व्यक्तिका रूपमा समेत स्थापित गराइरह सक्नुभएका झन्डै 200 कृतिहरू प्रकाशनमुख रूपमा उहाँका रहेका छन् र त्यस्ता विशिष्ट व्यक्ति जो नारायण थापा हामीमाझ हुनुहुन्थ्यो। आगामी अङ्कमा फरक विषय अनि प्रसङ्गका साथ पक्कै पनि सभ्यता कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षमा रहनुहुने मित्र र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हार्दिक नमन।